Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेकपामा समीकरण बदलिएसँगै पार्टीमा को कति बलियो भन्ने भित्री बहस सुरु भएको छ। पार्टीका मुख्य तीन नेता प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव नेपालका तीन थरी समूह सक्रिय छन्। पछिल्लो सचिवालयका तीनवटा बैठकले समीकरण हेर्दा ओली प्रचण्ड एकातिर र माधव नेपाल अर्कोतिर देखिएका छन्। सचिवालय बैठकमा झण्डै अल्पमतमा पर्दै जान थालेका ओलीले अर्का अध्यक्ष प्रचण्डदेखि वामदेव गौतम र झलनाथ खनालसम्मलाई साथ लिएर नयाँ गेम खेलेका छन्, जसले गर्दा ओली पावरमा देखिएका छन् भने नेपाललाई झड्का लागेको छ। सचिवालयमा नेपाल अहिले एक्लै देखिएका छन्। पार्टी समीकरण नै हल्लिने गरी चलेको पछिल्लो मुभले नेकपामा नयाँ तरङ्ग नै ल्याइदिएको छ। त्यसको रियाक्सन पार्टी बैठकमा चर्काचर्की पर्नेदेखि नेपालले स्वास्थ्य लाभका लागि दिएको सन्देश समेत ओलीले अस्वीकार गर्ने अवस्थामा दुई नेतालाई पुर्याएको छ। ओली नेपाल बीचको विवाद र बेमेलका अनेक किस्सा पार्टीभित्र छन्। स्वयं माधव नेपाल पार्टीमा आफूले 2031 सालदेखि नै विवाद झेल्दै आएको र 2046 वर्ष विवादकै बीच बिताएकाले पछिल्लो विवादलाई नयाँ रूप लिनुपर्ने बताउँछन्। आज मात्र होइन, मेरो अनुभव भन्नुहुन्छ भने 2031 सालदेखि विवाद हुँदै हुँदै आएको छ। त्यस्ता विवाद तपाईहरूका निम्ति नयाँ लाग्न सक्छन्, मेरो निम्ति त 46 वर्षदेखि नै बेहोर्दै आएको विषय हो, संसद संवादमा उनले भने। पछिल्लो दिनमा प्रधानमन्त्री केपी ओली आफ्नो पार्टी नेताहरूको घेराबन्दीमा पर्दै जान थालेका थिए। अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव नेपाल, वामदेव गौतमदेखि झलनाथ खनालसम्मको मोर्चाबन्दी भइरहेको ओलीलाई चित्त बुझिरहेकै थिएन। बालुवाटारका स्रोतका अनुसार त्यही बीच उनले एउटा सूचना पाए, प्रचण्ड, माधव र वामदेव बीच कुनै भित्री सहमति भएको छ। पार्टी एकता गर्दा दुई अध्यक्ष ओली प्रचण्डले पावर सेयरिङका लागि गरेको जस्तै भित्री सहमति तीन नेताका बीचमा भएको ओली कहाँ सूचना पुगेको थियो। ओली त्यसपछि आफू विरुद्ध बन्दै गएको घेराबन्दी तोड्ने र इतर पक्षमा भन्दै गएको मोर्चाबन्दी भत्काउने निर्णयमा पुगे। एक साँझ बालुवाटारमा पुगेका प्रचण्डलाई ओलीले सिधा भनिदिए, मसँग भएको भित्री लिखित सहमति त सार्वजनिक भयो, अब तपाई माधव र वामदेव बीच भएको सहमति कहिले सार्वजनिक हुन्छ? त्यसपछि नै नेकपाभित्र ओलीले समीकरण उथलपुथलका लागि कदम चालेको बालुवाटार स्रोत बताउँछ। यसैको निशानामा पहिलो झड्का लाग्यो पूर्व प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता माधव नेपाललाई। ओलीले विधानमै नभएको उपाध्यक्ष पद सिर्जना गरेर वामदेवलाई जिम्मा दिने गरी संगठन विभाग प्रचण्डलाई अबदेखि बैठकको अध्यक्षता गर्न दिने गरी केही पार्टी अधिकार र झलनाथ खनाललाई पार्टी एकताका क्रममा गुमेको वरीयतामा पुनर्स्थापना गर्न रणनीति लिए। त्यही क्रममा उनले आफ्नो पक्षमा असन्तुष्ट बन्दै आएका नेताहरूलाई समेत व्यवस्थापन गर्न रणनीति तयार बनाए। प्रचण्डलाई साथमा लिएर ओलीले अहिले त्यो मिसन पूरा गरेर उपचारका लागि विदेश पुगेका छन्। यता नौजनाको सचिवालयमा एक्लै परेका वरिष्ठ नेता माधव नेपाल कर्नरमा पारिएका छन्। उनले पार्टीमा दोस्रो फरक मत राख्नुपर्ने अवस्था मात्र आएको छैन, ओलीसँगको सम्बन्धमै गहिरो मतभेद प्रकट गर्नुपर्ने अवस्था छ। नेकपाभित्र माधव नेपाल कमजोर भने छैनन्। पार्टीभित्रका मुख्य तीन समूहमध्ये अध्यक्ष ओली र प्रचण्डकै हाराहारीमा जबरजस्त उनको समूह पार्टीभित्र छ। कुल केन्द्रीय समितिका बहालवाला सदस्य 438 सदस्य 3 पद रिक्त मध्ये नेपाल पक्षका 103 जना केन्द्रीय समितिमा छन्। यो कुल पार्टी केन्द्रीय समितिको करिब 1/4 अर्थात् 23.51% हो। नेपालसँग पूर्व एमाले पंक्तिमा मात्र रहेको संख्या हो यो। पूर्व एमाले र माओवादीका नेताहरूको समीकरण गोलमेल नदेखाइकन कारण तत्कालीन एमाले पंक्तिभित्र नेपाल ओलीभन्दा धेरै कमजोर छैनन्। सचिवालयमा उनी अहिले एक्लै देखिए पनि स्थायी समितिमा उनीसँग 12 नेताहरू अझै पनि साथमा छन्। सचिवालयमा उनी कुल 45 सदस्यमा 26.66% उपस्थित छन्। प्रतिनिधि सभामा नेपाल पक्षका 37 जना सांसद आफ्नो पक्षमा छन्। नेकपाको कुल 154 जना सांसद रहेको बेला नेपालको यो संख्या भनेको 21.26% हो। पार्टीभित्र तीन समूह रहँदा उनी एक संसददेखि पार्टी संरचनासम्म 1/4 संख्यामा नेपाल पक्षको उपस्थिति रहेको छ। यो संख्यालाई कमजोर आँक्ने कसैले नसक्ने नेपाल पक्षका नेताहरू बताउँछन्। नेपाल निकट नेता जगन्नाथ खतिवडा पार्टीको अङ्कगणित मात्र ठूलो कुरा नभई उसले लिएको अडान कतिको सही र विधिसम्मत छ भन्ने कुराले पनि संगठनको शक्ति मापन हुने बताउँछन्। माधव नेपाल स्वयं विधिमा लड्ने मान्छे भएकाले झलनाथ खनाललाई वरिष्ठको अहिले प्रस्ताव ल्याउँदा समेत जेएन कमरेडलाई दिनेमा उहाँको स्वीकारोक्ति थियो। त्यसकारण उहाँले असहमति जाहेर गर्नु भएन। उहाँले पार्टी नेताहरूका बीचमा एकअर्कालाई लडाई र फुटाल्न खोज्ने प्रवृत्तिको मात्र विरोध गर्नुभयो, नेपाल निकट नेता खतिवडा भन्छन्। खनाललाई वरिष्ठ स्वीकार गरेर विधिको अडान लिँदा पार्टी पंक्तिमा माधव नेपाललाई दुईवटा फाइदा पुगेको ठान्छन् खतिवडा। उनी भन्छन्, पहिलो, माधव कमरेड विधिका लागि लडिरहेको हुनाले झलनाथ खनाल वरीयतामा अगाडि हुनुले उहाँको पद घटुवा भएको होइन, विधिको हिसाबले पार्टीमा सहजता स्वीकार्छन् भन्ने देखिएको छ। दोस्रो, माधव नेपालले आज बोलेको भनेको कुराले कार्यकर्ताका मनमा हौसला प्रदान गरेको छ। विधिको पक्षमा लाग्नुपर्छ भन्नेमा कार्यकर्ता सचेत भएका छन्। उहाँले विधि स्थापित गर्नुभएको छ, कार्यकर्ताको हौसला बन्नु भएको छ। माधव नेपालको सम्मान बन्नु हो। विषय एजेन्डाको नेता भएकाले उहाँको सम्मान बन्नु भनेको शक्ति पनि बन्नु हो। यसकारण नेपाल विगतको भन्दा यस घटनापछि पार्टीमा झन बलियो भएका छन्। पार्टीभित्र तत्कालीन एमाले पंक्तिमा ओली पक्षले नेपाललाई किनारा लगाउन खोजे पनि माओवादी पक्षका नेता कार्यकर्ता उनलाई पाखा लगाउन खोजिए पार्टीमा दुर्घटना आइलाग्न सक्ने मत राख्छन्। नेपाल सजिला र सहज नेता भएकाले पनि पार्टी निर्णय कार्यान्वयनमा उनको साथ चाहिनेमा माओवादी पक्षका नेताहरू देखिन्छन्। ओलीसँग चर्को भनाभनपछि शुक्रबार 6 भदौमा बिहान आफूलाई भेट्न निवास आएका नेता नेपाललाई प्रचण्डले सन्देश पनि त्यही थियो। पार्टीमा तपाई नेपालको साथ र सहयोग बिना जुन कुनै निर्णय गरे पनि कार्यान्वयनमा समस्या आउँछ, मिलेरै जानुपर्छ। नेकपामा ओली र प्रचण्ड मिले भने जुन कुनै निर्णय हुन सक्छ, तर कार्यान्वयनमा आउने जटिलतातिर प्रचण्डले नेपालको ध्यानाकर्षण गराउन खोजेको माओवादी वृत्तका नेताहरू बताउँछन्। नेपाल निकट स्थायी समिति सदस्य युवराज ज्ञवाली पनि पार्टीभित्र देखिएको समीकरण नै दिगो नभएको बताउँछन्। संगठनात्मक एकीकरणको काम सकिएसँगै नयाँ समीकरण पार्टीभित्र देखा पर्ने आकलन ज्ञवालीको छ। एकीकरणको काम अब निष्कर्षमा छ, त्यसपछि नयाँ बहस विषय आउँछन् ज्ञवाली भन्छन्। आउने दशैं महाधिवेशनमा विषयवस्तु कसरी जान्छ, नेतृत्वको छनौट के आधारमा कसरी हुन्छ, त्यो आधारमा फेरि नयाँ खालको समीकरण अल्पमत बहुमत आउँछ। त्यसमा ठूलो फेरबदल हुन्छ। नवौं महाधिवेशनमा जस्तो हुँदैन। पूर्व माओवादी पनि मिलिसकेको अवस्थामा विषयवस्तु विचार अनेक आउँछन्, ठूला साना, त्यसका आधारमा फरक पोजिसन नेता कार्यकर्ताको रहन्छ। यो अहिले सचिवालयमा जुन खालको अवस्था देखिएको छ त्यसमा निरन्तर फेरबदल भइरहन्छ। वरिष्ठ नेता माधव नेपालको अबको स्टेप के हुन सक्छ? नेकपाभित्र अनेक खालका टिप्पणी देखिन्छन्। उनले पछिल्लो पटक पार्टीमा उठाएका दुईवटा तर्कले उनी सचिवालयमा आफ्नो पोजिसन बनाउन खोजिरहेको संकेत दिन्छ। पहिलो, पार्टीमा दुई अध्यक्षमध्ये एक अध्यक्षले पार्टी र एक अध्यक्षले सरकारको जिम्मा लिने। यसको सिधा अर्थ लाग्छ उनी प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीको अधिकार कटौती गर्ने र अर्को अध्यक्ष प्रचण्डलाई पार्टी कार्यक्रममा कार्यकारी बनाउने पक्षमा छन्। ओलीसँगै टाँसिन खोजेका प्रचण्डलाई फेरि आफैतिर तान्ने प्रयास स्वरूप यो प्रस्ताव नेपालले अगाडि सारेको हुन सक्ने विश्लेषण छ। पार्टीमा भूमिका खोजिरहेका बेला नेपालको यस्तो प्रस्तावले प्रचण्डलाई फेरि निकट दिनमा आफूसँगै सहकार्यको वातावरण बनाउन खोजिरहेको देखिन्छ। दोस्रो, उनको आफ्नै लिखित असहमति पत्रमा वरीयता विवाद मानमर्दन गर्न ल्याइएको बताइए पनि प्रस्तावलाई उनले सहर्ष स्वीकार गर्नुबाट उनले नेता झलनाथ खनालको पनि साथ खोजिरहेको देखिन्छ। विगतमा ओलीले किन दिएनन्, यतिखेर किन ल्याए भन्नेमा आफूहरू दुई नेताका बीचमा ओलीले खेल्न खोजेको भन्दै खनाललाई सहर्ष स्वीकार गर्नुले नेपाल खनाललाई ओलीतिर जान रोक्ने प्रयत्नमा रहेको देखिन्छ। नेपाल निकट नेता खतिवडा चाहेको भए वरीयताका विषयमा सचिवालयमा थप दुई नेतालाई आफ्नो पक्षमा नेपालले बोलाउन सक्ने भए पनि विगतमा बिग्रिएको विधि सच्याउन सहयोग गरेको बताउँछन्। पार्टीमा आफ्नो साथीहरूका बीचमा अन्तर्द्वन्द्व पारिदिने र पार्टीमा आफू कसरी पावरमा रहने भन्नेमा केही नेताहरू लाग्नु भएको थियो, तर माधव कमरेडले त्यसलाई सहज स्वीकार गरेर फिक्का बनाइदिनु भयो खतिवडा भन्छन्। उहाँले प्रयत्न गरेको भए सचिवालयमै बोल्ने मान्छे पाउँथे, तर प्रयत्न नै गर्नु भएन। आफै जेएन झलनाथ कमरेडलाई दिनुपर्छ भन्नेमा कन्भिन्स भएपछि प्रयत्न नै गर्नु परेन। 3 जेठ 2075मा तत्कालीन अवस्थामा दुई कम्युनिस्ट पार्टी एमाले र माओवादी बीचको एकीकरणपछि तल्लो तहसम्मको संगठनात्मक एकताका काम अझै निरन्तरतामा छन्। पार्टीभित्रै मुख्य रूपमा एकीकरणको विषयलाई लिएर निरन्तर छलफल बहस चल्ने गरेको छ। धेरैजसो आन्तरिक रूपमा चलेको छ भने कतिपय अवस्थामा चलेका छलफलमा कुरा बाहिर पनि आइरहेका छन्। छलफलमा दुई थरी दृष्टिकोण पार्टीभित्र देखा परेको छ। एकीकरण गर्दा निश्चित विधि र मापदण्डका आधारमा गर्नुपर्छ, त्यसैका आधारमा पार्टी तलदेखि माथि र जनवर्गीय संगठनको पनि एकीकरण गर्नुपर्छ। पहिले कस्तो विधि बनाउने भन्ने मापदण्ड बनाऊ, त्यस आधारमा जाँदा एकीकरण प्रक्रिया छिटो छरिदो हुन्छ, विवादरहित हुन्छ, न्यायपूर्ण पनि हुन्छ र अन्तर्विरोध बढ्दैन। साँचो अर्थमा तल्लो तहसम्मकै पार्टी एकीकृत भएर जान्छ, सबैलाई कामको जिम्मेवारी पनि हुन्छ भन्ने एउटा दृष्टिकोण पार्टीमा आयो।
अर्को दृष्टिकोण भनेको दुईजना अध्यक्ष ओली प्रचण्डले एकीकरणको काम मुख्य जिम्मा लिएर गर्नुपर्ने हो। त्यसमा तल तल सबै ठाउँमा पार्टीभित्रको संक्रमणकालीन अवस्थालाई ध्यान दिँदै एकीकरण गर्दा पनि सबै जिम्मा दुई अध्यक्षलाई दिनुपर्छ। उहाँले गर्ने नियमलाई स्वीकार गरेर अगाडि बढौँ भन्ने अर्को दृष्टिकोण पार्टीमा आयो। नेकपाभित्र संगठनात्मक एकीकरणका क्षेत्रमा अहिलेसम्म चलेको मुख्य अन्तर्विरोध भनेको यही विषय हो। त्यसैले परिघटनामा अनेक विषय पार्टीमा चलिरहेका हुन्। त्यहाँ कुरा निरन्तर चल्दै आएको छ। पूर्व माओवादीका तर्फबाट जुन कुनै कमिटीमा रहने मान्छेका नाम प्रचण्डजीले पेश गर्ने र पूर्व माओवादीका तर्फबाट सम्पूर्ण रूपमा केपी ओलीले पेश गर्ने, उहाँहरू दुवैजना दुवै नाम भिडाउने, आफ्नो आवश्यकतामा भित्री गृहकार्य गरेर ती सूची सचिवालयमा आउने र त्यहाँबाट पारित गराउने प्रयत्न पार्टीमा भयो। त्यसो गर्दा मान्छे टिपेर ल्याउने काम भयो। मापदण्ड, योगदान, क्रियाशीलता, वरिष्ठता भन्ने केही कुराको मापन भएन। यही अन्तर्विरोध पार्टीभित्र निरन्तर चल्दै आयो। ढिलै भए पनि निरन्तर पार्टीको नेताहरूको खबरदारीका कारण जिल्ला अध्यक्ष सचिव बनाउँदा मापदण्ड बन्यो, छिटै सम्पन्न भयो। इन्चार्ज सह इन्चार्ज बनाउँदा पनि पछि एक खालको मापदण्ड बन्यो, सहज नै भयो। पोलिट ब्युरो बनाउँदा मापदण्ड बनाएर गरौँ भन्ने थियो, तर बीचमा आएर अड्कियो। यही दुई भिन्न दृष्टिकोणको टसलका कारण नेताहरूबीच कहिले चर्काचर्की देखिन्छ त कहिले मिलेको पनि देखिन्छ। पार्टी एकताको यो 15 महिनासम्म यस्तै यस्तै भएर गुज्रिएको छ। अब एकीकरणको काम धेरै सकिएको छ, बाँकी काममा पनि मापदण्ड बनाएर जानुपर्छ भन्ने मान्यता अन्तर्विरोध छ। आफ्नो स्वास्थ्य आलोचना गरेर, स्वस्थ आलोचना गरेर पनि उसलाई फाल्ने आफ्नो प्रशंसक छ भने कामै नलाग्ने भए पनि टिपेर नेतृत्वमै ल्याउने क्रम चलेको छ। समस्या यहाँनिर परेको छ। विचारको सवालमा अहिले पार्टीको राजनीतिक प्रतिवेदनमा जनताको जनवादको कार्यदिशा उल्लेख भएर आएपछि विवाद गरिरहनु परेन। मूलत एकीकरणकै विषयमा नमिलेकै कारण अन्तर्विरोध आइरहेको छ। 5 भदौको सचिवालय बैठकमा प्रधानमन्त्री ओली र नेता नेपालबीच परेको चर्काचर्की भन्नुको अर्थ पनि त्यसभित्र अन्तर्निहित छ। अध्यक्ष ओलीले आफू नभए पनि पार्टी बैठक आह्वान गर्न अर्का अध्यक्ष प्रचण्डले पाउने बैठकको अध्यक्षता प्रचण्डजीले गर्ने, तर निर्णय गर्दा आफ्नो स्वीकृति लिनुपर्ने कुरा उठाएपछि विवाद भएको सुनिन्छ। आफू बाहिर बस्नुभएको छ, यहाँ उहाँको स्वीकृति बिना मान्छे पास नहुने भए कमिटीको यहाँ बैठक बस्छ, उहाँको स्वीकृति बिना पास नहुने भएपछि चर्काचर्की परेको हो। त्यसमा माधव नेपालले प्रश्न उठाउनु भएको हो, तपाईँ नभए पनि कमिटीले कहाँ यहाँ निर्णय त लिन्छ भनेपछि उहाँहरू ओली नेपालबीच चर्काचर्की परेको सुनिन्छ। हाम्रो पार्टीको विधानमा 3 महिनामा एकपटक स्थायी समितिले बैठक बस्ने, 6 महिनामा केन्द्रीय समितिको बैठक बस्ने लेखिएको छ, तर 7 महिना भयो स्थायी समितिको बैठक बस्दैन, 14 महिना भयो केन्द्रीय समितिको बैठक बस्दैन। विधानले व्यवस्था गरे अनुसार पार्टी बैठक बस्नुपर्छ, बैठकबाट निर्णय गर्नुपर्छ भन्ने दृष्टिकोण एक थरी पार्टीमा छ। अर्को उहाँहरू पनि खास गरी केपी कमरेडलाई इच्छा लाग्छ बैठक बस्छ, नलागे नबस्ने त्यो खालको अवस्था पार्टीमा थियो। विधान तोडियो, एक व्यक्ति एक मुख्य जिम्मेवारी भन्ने पनि विधानमा छ, त्यो भएन, एक व्यक्ति अनेक जिम्मेवारी भयो। विभिन्न प्रदेश जिल्ला स्तरीय सबै ठाउँमा एउटै व्यक्तिलाई पार्टी जिम्मेवारी पनि छ, सरकारको जिम्मेवारी पनि छ, तल पनि माथि पनि, गाउँपालिका प्रदेशदेखि केन्द्रसम्म। विधानले त्यसो नगर भन्छ, तर यहाँ स्वेच्छाचारी ढङ्गले निर्णय गर्ने, कसैलाई कामै नहुने तर कसैलाई कामको खातै खात हुने अवस्था आयो। पार्टीबाट सरकार चल्ने भन्दा पनि सरकारबाट पार्टी चल्ने स्थिति बन्दै जान थाल्यो। पार्टी केन्द्रीय कार्यालयबाट चल्ने भन्दा पनि सिंहदरबारबाट चल्ने अवस्था बन्दै गयो। तल तल पनि त्यस्तै बन्दै गयो। एउटा व्यक्तिले दुवै जिम्मा लिएको छ, कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने, कमी कमजोरी सच्याउने काम नै भएन। यो विषयमै विवाद र बहस पार्टीमा छ। यसो गर्दा विषयगत रूपमा समीकरण बन्ने र भत्किने हुन्छ। पार्टी सचिवालयमा कुनै बेला केपी ओली एक्लिँदै भएको भन्ने चर्चा भयो, कुनै बेला जेएन झलनाथ खनाल एक्लै परे, अरू सबै सचिवालयका नेताहरू एकातिर परे भन्ने पनि भयो। सबै मिलेर उहाँको पोजिसन घटाए भन्ने आयो पहिले। त्यतिखेर माधव नेपालको पोजिसन घटाउने काममा उहाँ एक्लै परेको भन्ने आएको थियो। जेएन खनालको पोजिसन घटाउने बेलामा गल्ती नेतृत्वले गरेको थियो। माधव नेपालले मलाई जेएन खनाल भन्दा माथि वरीयतामा राख्नु पर्यो भनेर माग गरेको होइन। उहाँले ओलीले जेएन खनाल सिनियर होइन, तपाईँ माधव नेपाल नै सिनियर हो भनेर प्रस्ताव राखेर कमिटीले पास गरेको विषय हो यो। सचिवालयले सर्वसम्मत जेएनको अनुपस्थितिमा त्यसबेला उक्त विषयमा पास गर्यो, तर अहिले फेरि 15 महिनापछि माधव भन्दा जेएन सिनियर भनेर निर्णय त्यही सचिवालयले गरेको छ। यहाँ कुनै मापदण्ड लागू भएन। कति बेला कसलाई रिस उठ्यो वा झोक चल्छ त्यही आधारमा निर्णय गर्ने क्रम चल्यो। त्यसले भयानक ठूलो अराजक अस्तव्यस्तता र अन्तर्विरोध बढाउने काम गर्यो। घरि कसैलाई माथि ठान्ने, घरि कसैलाई तल ठान्ने, एउटै व्यक्तिमा नेतृत्वले चाहिँ माथि ठान्ने चाहेन भने तल ठान्ने पनि हुन्छ।
हरेक व्यक्तिका आफ्नै योगदानका आधारमा तलामाथि हुन्छ, त्यसको आफ्नै विधि विधान हुन्छ। विधानमा छैन उपाध्यक्ष ल्याएको छ खल्तीबाट। फेरि एकीकरणकै बेलामा वामदेवलाई उपाध्यक्ष भनेको भए कसैले असहमति जनाउँथे र विधानमा व्यवस्था छैन, विधानमा हाकाहाकी उल्लङ्घन गर्दै एउटा प्रवृत्ति पार्टीमा देखिएको छ। कसै कसैलाई लागेको होला माधव नेपाललाई सिद्धाउन सकिएला, त्यसकारण उहाँका एक्लाउन खोजिएको भन्ने होला, तर विषयवस्तुका कारण उहाँ अहिले एक्लिनु परेको देखिन्छ। किनकि वामदेवजी उपाध्यक्ष पाइने भयो भनेपछि तत्काल त्यसमा सन्तुष्ट बन्ने भयो। जेएन खनाल वरीयतामा सिनियर भएपछि चुप लाग्ने कुरा भयो, अरू ककसलाई के के भनिएको छ त्यो आधारमा चुप लाग्ने कुरा भयो। तर माधव नेपाल एक्लै भए पनि बोलिरहनु भयो, नियम विधिलाई मानेर बोल्ने आफ्नो कुरा राख्दै आइरहनु भएको छ। त्यसले गर्दा अहिले उहाँ एक्लैको जस्तो देखियो, तर स्थिति निरन्तर रूपमा बदलिन्छ, फेरबदल भइरहन्छ, उहाँ एक्लै भइरहनु हुँदैन। विषयवस्तु फेरबदल भइरहन्छ। आजको विषयवस्तु एउटा र भोलि अर्को विषयवस्तु आउँछ। एकीकरणको काम अब करिब सकिन्छ, अहिलेसम्म बढी बहस त्यसैमा भएको हो। एकीकरणको काम सकेपछि फेरि नयाँ विषय आउँछ, महाधिवेशनमा फेरि वैचारिक बहस चल्छ। वैचारिक बहस चल्दा को कता हुन्छ, कहिले के ठेगान हुन्छ निश्चित छैन। अहिलेको अवस्थामा सचिवालयमा उहाँ माधव एक्लो परेको जस्तो देखिए पनि तापनि भविष्यमा पार्टीभित्र आउने विषयले यो खालको अवस्थामा परिवर्तन आउँछ। निरन्तर परिवर्तन भइरहन्छ। कुन विषयमा कस्तो विचार बहुमतमा पुग्ने, कसको विचार अल्पमतमा पुग्ने त्यो निश्चित हुँदैन। अहिले ध्रुवीकरण भइसकेको अवस्था छैन। विषयवस्तु फरक भए अनुसार नै सचिवालय, स्थायी समिति र केन्द्रीय समितिमा संख्या फेरबदल भइरहन्छ। पूर्व एमालेको सन्दर्भमा नवौं महाधिवेशनमा जुन खालको अवस्था थियो त्यो स्थिति कायमै छ। नवौं महाधिवेशनले दुई नेताको नामबाट मतदान गर्ने काम भयो, त्यसले तलसम्म डिजाइन बनायो। त्यसले गर्दा नवौं महाधिवेशनको अन्तर्विरोध कायमै छ। आउने दशौं महाधिवेशनमा विषयवस्तु कसरी जान्छ, नेतृत्वको छनौट के आधारमा कसरी हुन्छ, त्यो आधारमा फेरि नयाँ खालको समीकरण अल्पमत बहुमत आउँछ, त्यसमा ठूलो फेरबदल हुन्छ। नवौं महाधिवेशनमा जस्तो हुँदैन। पूर्व माओवादी पनि मिलिसकेको अवस्थामा विषयवस्तु विचार अनेक आउँछन्, ठूला साना, त्यसका आधारमा फरक पोजिसन नेता कार्यकर्तामा रहन्छ। यो अहिले सचिवालयमा जुन खालको अवस्था देखिएको छ त्यसमा निरन्तर फेरबदल हुन्छ। नेपाल निकट नेकपाका स्थायी समिति सदस्य युवराज ग्यावालीसँग गरिएको कुराकानीमा आधारित।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.